अन्य राजनीतिक दलका नेताहरूले जुन अकर्मण्यता प्रदर्शन गर्दै आएका छन्, त्यही अकर्मण्यता रवि लामिछानेले पनि प्रदर्शन गर्नुपर्ने हो। जनताको सम्पत्तिमा हिस्सेदार जब नयाँ उदायका राजनीतिक दलका नेताहरू हुन पुग्छन्, त्यो अवस्थामा राजनीतिले कतातिर कोल्टे फेर्छ। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ जय जयकार हुनुको कारण के हो? रवि लामिछानेले आफूसँग पनि सोध्न जरुरी छ। आफू कानुनी कारबाहीको दायरामा आउने अवस्थामा पनि उनलाई कानुनी दायरामा तान्न राज्य शक्तिले किन सक्दैन? सहकारी सञ्चालकहरूले लुटेराको काम गरिरहेका छन्, ती लुटेराहरूलाई कानुनी कठघरामा ल्याउने कानुन छैन अनि छानबिन गर्नुपर्छ यस्ता विषयमा। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 2080 माघ 5 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध उजुरी परिसकेको छ। उनलाई उनका सहयात्री सहकारी सञ्चालक जीबी राईलाई समेत जोडेर उजुरी पर्यो। यो उजुरीको छानबिन प्रक्रिया अगाडि बढ्दै जाला, तर रवि लामिछानेमाथि गम्भीर प्रश्न उठ्यो। यो प्रश्न सामाजिक सञ्जालमा व्यापक रूपमा उठिरहेकै हो, सञ्चार माध्यमहरूबाट पनि यो प्रश्न उठ्दै आएको हो। तर रवि लामिछानेको बराबर समाचार विरुद्ध प्रतिवाद गर्ने जुन कार्यशैली उनले अपनाए, त्यो कार्यशैलीका कारणबाट उनी सञ्चार माध्यमहरूको लखेटाइमा पनि परिरहेका छन्। आम सञ्चार माध्यम रवि लामिछानेप्रति सहयोगी बन्नुपर्ने हो, तर सहयोगी बन्नुपर्ने वातावरण स्वयं रवि लामिछानेले बनाउन नसकेको स्पष्ट बुझिन्छ। रवि लामिछानेका विरुद्धमा नेवी सङ्घले सङ्गठित रूपमै एउटा पार्टीको भातृ सङ्गठनले सहकारी विभागमा लगेर उजुरी दर्ता गर्यो, नाराबाजी गर्दै। त्यो उजुरी किन पर्यो? उजुरी पर्नुपर्ने परिस्थितिको सृजना कसले गर्यो? पत्रकारिता गर्दा गर्दैको अवस्थामा सुरु गरेको ग्यालेक्सी 4K टेलिभिजनको व्यवसाय, त्यो व्यवसायमा रवि लामिछानेको संलग्नता थियो कि थिएन? आज रवि लामिछानेले थिएन भने पनि जुन बेला ग्यालेक्सी 4K television स्थापना गरिएको थियो र त्यो ग्यालेक्सी 4K television मार्फत आफूलाई सार्वजनिक गर्दा जुन अभिव्यक्तिहरू उहाँले दिनुभएको थियो, त्यसबाट रवि लामिछाने अछुतो बन्ने ठाउँ छैन। ग्यालेक्सी 4K television सञ्चालनमा महत्त्वपूर्ण भूमिका रह्यो। यदि त्यो ग्यालेक्सी 4K टेलिभिजनमा भूमिका महत्त्वपूर्ण थियो भनेपछि रवि लामिछानेले सहकारीबाट ग्यालेक्सी 4K टेलिभिजनमा भएको लगानीको जिम्मेवारी लिने कि नलिने? जिम्मेवारी लिनुपर्ने उनको दायित्व हो कि होइन? राजनीतिक कर्मक्षेत्रमा उत्रिसकेपछि आफूले पत्रकारिता गर्दाखेरिका गल्ती कमजोरीहरू केही छन् भने तिनी स्पष्ट रूपमा सार्वजनिक गरेर बरु समाजमा आफ्ना गल्ती कमजोरीहरूप्रति पश्चाताप गर्नुपर्ने आवश्यकता हो। रवि लामिछानेबाट रवि लामिछानेका शुभेच्छुकहरूले गर्ने अपेक्षा यही हो। आज सामाजिक सञ्जालमा रवि लामिछानेबाट भएका जुनसुकै गल्ती कमजोरीहरूको विरुद्धमा उठ्ने आवाजहरूप्रति सहन्न सामाजिक सञ्जालले यो रवि लामिछानेलाई देवत्वकरण गर्ने एउटा गलत प्रवृत्ति हो भन्न सकिन्छ। हितकर हुने छैन, यो पूर्ण रूपमा अहितकर छ। भोलि रवि लामिछानेको सट्टामा अरू कुनै व्यक्ति यही रूपमा लोकप्रिय बन्यो र रवि लामिछानेमाथि उठेकै जस्तो प्रश्न त्यो व्यक्तिमाथि उठ्यो र रवि लामिछानेले प्रश्न उठाउनु भयो भने यही कार्यशैलीबाट अहिले गाली गलौजका शब्दहरू आउने हो भने कस्तो लाग्ला? सामाजिक सञ्जालबाट अहिले गल्ती कमजोरीहरूलाई ढाकछोप गर्ने जो प्रवृत्ति भइरहेको छ, यो प्रवृत्तिप्रति स्वयं प्रशंसा कमाइरहेको व्यक्ति पनि, प्रशंसा पाइरहेको व्यक्ति पनि सचेत बन्न जरुरी छ। रोग लाग्न दिनु हुँदैन। गलत रोग लाग्यो भने त्यसले फैलिने मौका पाउँछ, फैलिने मौका पायो भने समाजलाई दुष्प्रभावित तुल्याउँछ। यो विषयमा अरू होइन, अवस्था बदल्नको निम्ति व्यवस्थालाई उपयोग गर्न प्रवेश गरेका रवि लामिछानेले झनै सचेततापूर्वक आफ्ना क्रियाकलापहरू देखाउन जरुरी छ। लाग्दै आए आरोपहरू, नागरिकता प्रकरणको आरोप लाग्यो। नागरिकता प्रकरणमा विभिन्न खालका शङ्का उपशङ्काहरू पैदा गरिए र त्यसमा आरोपित हुँदाहुँदै अदालतबाटै ठहर भइसकेपछि सांसद पद समेत गयो, गृहमन्त्री पद समेत गयो, उपप्रधानमन्त्री पद पनि गयो। तर सामाजिक सञ्जालले त्यसमा रवि लामिछानेको अपराध मानेको थिएन। जस्तो कानुन बनेको थियो त्यही कानुनको दफामा टेकेर अदालतले फैसला गर्यो। त्यो कानुन संविधान विपरीत थियो। संविधान विपरीत बनेको कानुनको त्यो दफालाई संशोधन गर्ने ठाउँमा रवि लामिछानेको उपस्थिति भयो प्रतिनिधि सभामा। प्रतिनिधि सभामा उपस्थिति भइसकेपछि अझ 21 सिट सहितको हैसियतमा प्रवेश भएको अवस्थामा त्यो नागरिकता ऐनको दफा 10, जुन दफा 10 ले रवि लामिछानेको नागरिकतालाई खारेज गर्यो, त्यो दफा 10 संशोधनतर्फ चासो कतै देखिएन। संसदमा आवाज उठाउनु पर्ने विषय थियो कि थिएन? यो अवश्य थियो, तर रवि लामिछानेले आवाज उठाएको सुनिएन। आफूमाथिको जो कलङ्क थपियो त्यो कलङ्कलाई मात्र उहाँले ध्यान दिनुभयो, तर सर्वोच्च अदालतले उहाँलाई सफाई दिएन, उहाँलाई दोषी करार गर्यो, नागरिकता खारेज गरिदियो। त्यसकारण उहाँले जे जे दण्डहरू भोग्नुपर्ने थियो, कानुनी रूपमा भोग्नुपर्ने दण्ड नभोगे पनि व्यवहारिक रूपमा उहाँले ठुलो दण्ड भोग्नुभयो। पदीय हैसियत पाएको र जनताले अनुमोदन गरेर प्रतिनिधि सभामा पुर्याएको पद समेत जानु भनेको सामान्य खालको दण्ड मान्न सकिँदैन यसलाई। तर रवि लामिछानेले कानुनलाई संशोधन गर्न आवाज मात्र उठाइदिएको भए र त्यो नागरिकता ऐनको दफा 10 लाई संशोधन गर्न सकिदिएको भए वैदेशिक रोजगारीमा गएका र उतैतिरको जुन देशमा रोजगारी गर्न गएका छन् त्यो देशको नागरिकता प्राप्त गर्दै गर्दा देशको नागरिकता स्वाभाविक रूपमा गुमाउनु परेका लाखौँ युवाहरूको भविष्य सुरक्षित हुन्थ्यो, उनीहरूको नागरिकता सुरक्षित हुन्थ्यो, उनीहरूको नेपाली नागरिक हुँ भन्ने हक सुरक्षित हुन्थ्यो। तर रवि लामिछानेको क्रियाशीलता त्यता देखिएन। त्यही नागरिकताको जगमा टेकेर रवि लामिछानेले प्रयोग गरेको राजधानी, दुई देशको राजधानी, अमेरिकाको राजधानी पनि र नेपालको राजधानी पनि, कुनै पनि एउटा नागरिकले दुई देशको राजधानी बोक्न नहुने विषय हो। तर रवि लामिछानेले त्यो प्रयोग गर्नुभयो। त त्यसमा उहाँ दोषी हो कि निर्दोष हो छुट्याइएको छैन। सर्वोच्च अदालत बोल्दैन, बोल्नुपर्ने हो कि होइन उसको जिम्मेवारी सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा पनि यो विषयले प्रवेश पायो। स्वयंले आफूमाथि उठेको प्रश्नको जवाब दिन आवश्यक ठान्नु भएन। यही प्रश्न अरू कुनै व्यक्तिमाथि उठेको भए, अरू राजनीतिक व्यक्तिमाथि उठेको भए, अरू कुनै पत्रकारमाथि उठेको भए निश्चित रूपमा सुन्न लायकको आवाज हुन्थ्यो। उहाँ निकै ठुलो स्वरमा चिच्याउन सक्नुहुने थियो। त अहिले घुमिफिरिकन फेरि रवि लामिछानेमाथि यति ठुलो गम्भीर आरोप लागिरहेको छ कि जुन आरोपको सफाई उहाँले पटक पटक दिइरहनु भएको छ, तर उहाँको सफाईप्रति कसैको चित्त बुझिरहेको छैन। उहाँलाई पक्राउ गर्न अहिले ठुला भनिएका राजनीतिक दलका नेताहरू पनि सक्दैनन्। पक्राउ गर्न नसके पनि उहाँ विरुद्ध लागेको आरोप के हो त? प्रष्ट रूपमा राजनीतिक दलका नेताहरूले उहाँलाई सम्बन्धित निकायमा पुर्याएर भए पनि स्पष्ट गराउनु पर्ने होइन र? के राजनीतिक व्यक्तित्वमाथि लागेको आरोपको जवाबदेहिता राजनीतिक व्यक्तित्वमा हुँदैन? त्यही प्रवृत्तिको निरन्तरता रवि लामिछानेले पनि दिनुपर्ने हो। अन्य राजनीतिक दलका नेताहरूले जुन अकर्मण्यता प्रदर्शन गर्दै आएका छन् त्यही अकर्मण्यता रवि लामिछानेले पनि प्रदर्शन गर्नुपर्ने हो। यसले गर्दा आम सर्वसाधारणमा राजनीतिप्रति आक्रोश पैदा हुनु, राजनीतिप्रति उदासीनता पैदा हुनु, राजनीतिप्रति निराशा पैदा हुनु, राजनीतिप्रति घृणा पैदा हुनु अवस्था त्यतातिर गइरहेको छ।
देश त्यतैतिर गइरहेको छ। यही कारणले गर्दा देशमा के हो राजनीतिक विकल्प कता छ? जनताले यो निराशाको विकल्प केलाई हेर्ने? प्रचण्डबाट राजनीति अपेक्षित परिणाम आएन, केपी ओलीबाट अपेक्षित परिणाम आएन, शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल सबैबाट अपेक्षित परिणाम आएन। जनताले जे जस्तो अपेक्षा गरेका थिए, जस्तो परिणामको अपेक्षा नेपाली जनतामा थियो, त्यो निराशामा परिणत भइरहेको छ। अहिले पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँ जय जयकार हुनुको कारण के हो? यसैले पनि पुष्टि गर्दछ वर्तमान राजनीतिक क्रियाकलापप्रति, दलका नेताहरूका क्रियाकलापप्रति जनतामा आक्रोश पैदा भइरहेको छ। जनतालाई चित्त बुझिरहेको छैन, जनता सन्तुष्ट छैनन्। यो असन्तुष्टिलाई सन्तुष्टिमा परिणत गराउने र आशा सृजना गर्ने काम कसको हो भनेपछि नयाँ उदायका राजनीतिक व्यक्तिहरूको, नयाँ उदायका राजनीतिक दलहरूको। तर नयाँ उदायका राजनीतिक दलका नेताहरू स्वयं यसरी कुकर्ममा भासिएपछि, बदनाम भएपछि, जनता लुटिएका छन्, त्यो लुटिएका जनताको सम्पत्तिमा हिस्सेदार जब नयाँ उदायका राजनीतिक दलका नेताहरू हुन पुग्छन्, त्यो अवस्थामा राजनीतिले कतातिर कोल्टे फेर्छ? यो गम्भीर प्रश्न हो कि होइन? यो गम्भीर प्रश्नको जवाब नयाँ उदायका राजनीतिक दलका नेताहरूले दिन जरुरी छ। किन हच्किरहेका छन् पुराना राजनीतिक दलका नेताहरू अहिले रवि लामिछानेसँग? यो प्रश्नको जवाफ रवि लामिछानेले आफूसँग पनि सोध्न जरुरी छ। आफू कानुनी कारबाहीको दायरामा आउने अवस्थामा पनि उनलाई कानुनी दायरामा तान्न राज्य शक्तिले किन सक्दैन? यो गम्भीर प्रश्न हो। उदाहरणको लागि यहाँ लिइहालौँ, रामबहादुर बमजन एउटा साधनारत व्यक्ति, तपस्वी व्यक्ति, जो व्यक्तिलाई विभिन्न खालका आरोपहरू लगाएर प्रहरीले पक्राउ गर्यो। पक्राउ गरिसकेपछि उनलाई जो अपमानजनक ढङ्गले सार्वजनिक गरियो, जेल चलान गरियो र जेलमा अहिले गएर विभिन्न मानवाधिकार कर्मीहरू र कानुन व्यवसायीहरूले भेट गरिरहेका छन् र उनको साधना जेलभित्रै पनि, उनको तपस्या जेलभित्रै पनि सुरु भइरहेको कुरा सार्वजनिक भइरहेको छ। उनीमाथि लगाइएका आरोपहरू मिथ्या भएको कुरा पनि आइरहेको छ, सृजना गरिएका आरोपहरू भन्ने कुरा पनि आइरहेको छ। यस्ता विषयहरूमा कुनै एउटा सर्वसाधारण तपस्वीमाथि राज्य शक्तिबाट, राज्य पक्षबाट भइरहेको यो खालको ज्यादतीका विरुद्धमा नयाँ उदयका राजनीतिक शक्तिका आवाज उठ्नुपर्ने हो कि होइन? किन चुप छन् रवि लामिछाने? किन बोल्दैनन् यस्ता विषयमा? के दुई थरी कानुन बन्ने हो? रवि लामिछानेको लागि छुट्टै कानुन, टोपबहादुर रायमाझीको लागि छुट्टै कानुन, बालकृष्ण खाँडको लागि छुट्टै कानुन, एउटा तपस्वी रामबहादुर बमजनको लागि छुट्टै कानुन, अनि सन्दीप लामिछानेको लागि छुट्टै कानुन, पल शाहको लागि छुट्टै कानुन। यस्ता व्यथितिहरू विरुद्ध रवि लामिछानेहरू बोल्नुपर्ने होइन? किन मौन छन्? किन पुराना राजनीतिक दलका नेताहरू सबै मौन छन्? आफ्ना गल्ती कमजोरीहरूलाई ढाकछोप गर्नको निम्ति अरूका गल्ती कमजोरीहरूलाई पनि लुकाउन खोजिन्छ। के रवि लामिछानेको गन्तव्य त्यतै जान थालेको हो? यो गम्भीर प्रश्न यस कारण पनि उठिरहेको छ कि पुराना राजनीतिक दलका नेताहरू एकले अर्काको गल्तीलाई कोट्याउन चाहिरहेका छैनन्। केपी शर्मा ओलीका तमाम गल्तीहरू छन्। नीतिगत निर्णय गरेर भ्रष्टाचारको मुहान खोल्ने मात्र होइन, तमाम भ्रष्टाचारका काण्डहरूमा केपी ओली मुछिनु भएको छ, केपी ओली बदनाम हुनुभएको छ, केपी ओली भ्रष्टाचारका काण्डहरूमा चर्चित हुनुभएको छ र प्रधानमन्त्री पुष्पकमल दाहालले पटक पटक खबरदारी गर्नुभयो, अब मैले भ्रष्टाचारका काण्डहरू एक एक खोतल्छु, आयोग गठन गर्छु, छानबिन गर्न लगाउँछु। यस्ता विषयहरूमा राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्ने हो कि होइन? केपी ओलीका अपराध प्रचण्डले ढाकछोप गर्ने, प्रचण्डका अपराध शेरबहादुर देउवाले ढाकछोप गर्ने, शेरबहादुर देउवाका अपराध माधव कुमार नेपालले ढाकछोप गर्ने, यसरी एउटा नेताका अपराध अर्को नेताले ढाकछोप गर्ने प्रवृत्तिले अत्यन्त नाङ्गो रूप धारण गर्दै गइरहेको अवस्थामा रवि लामिछाने विरुद्ध परेको उजुरी कानुनी दायरामा किन आउँदैन? किन छानबिनको दायरामा आउँदैन? सहकारीबाट पीडितहरूको उजुरी परिरहेको छ, आवाज उठिरहेको छ, रुवाबासी चलिरहेको छ, आत्महत्या गर्ने सम्मका खबरदारीहरू ती पीडितहरूबाट आइरहेका छन्। राज्य उदासीन छ। राज्यले लौ अनुसन्धान गर भनेर भनिरहेछ। प्रधानमन्त्रीबाट अनुसन्धान गर्ने निर्देशन भइरहेको छ। कानुन छैन यो देशमा। कानुनले आकर्षित गर्दैन। सहकारी सञ्चालकहरूले लुटेराको काम गरिरहेका छन्, ती लुटेराहरूलाई कानुनी कठघरामा ल्याउने कानुन छैन। अनि छानबिन गर्नुपर्छ यस्ता विषयमा। यस्ता विषयहरूमा राजनीतिक दलका नेताहरू एक ठाउँ बसेर गम्भीर बनेर छलफल किन गर्दैनन्? किन निष्कर्षमा पुग्दैनन्? अनि राजाको पछि लाग्ने जनतालाई धिक्कारेर मात्र हुन्छ? वर्तमान राज्य व्यवस्थाबाट सुशासन दिन सकिएन भने जनताले विकल्प खोज्नु स्वाभाविक हुन्छ। राजा पनि आउन सक्छन्, रङ्क पनि आउन सक्छन्। आम नेपाली जनताले विकल्प खोज्ने अवस्था आउन नपरोस्, त्यो अवस्थाको सिर्जना नहुँदै राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी छ। जनता कहाँ कहाँ कुन कुन क्षेत्रमा लुटिएका छन्, लुटिएका जनताको वास्तविकता के हो, त्यो वास्तविकता बुझ्न सम्पूर्ण राज्य संयन्त्र असफल किन भइरहेको छ? प्रहरी निकाय किन असफल भइरहेको छ? प्रशासन किन असफल भइरहेको छ? सम्बन्धित निकायहरू किन असफल भइरहेका छन्? यो राजनीतिक दलका नेताहरूको निम्ति गम्भीर समीक्षाको विषय हो कि होइन? यस्ता गम्भीर समीक्षाको विषयहरूका बीचमा नयाँ उदायका राजनीतिक व्यक्तित्वहरू पनि धमिलिएर जाने, कलङ्कित बनेर जाने र जनतामा निराशा थपिदिने गर्दै जाने हो भने जनताले विकल्प के खोज्ला? राजनीतिक दलका नेताहरू यो विषयमा निकै गम्भीर बन्न जरुरी छ। राज्य संयन्त्र असफल भइरहेको छ, शासन व्यवस्था असफल भइरहेको छ, निर्वाचन प्रणाली असफल भइरहेको छ, उत्पादन प्रणाली असफल भइरहेको छ, शैक्षिक प्रणाली असफल भइरहेको छ, औद्योगिक प्रणाली असफल भइरहेको छ। यो सम्पूर्ण रूपमा देश असफलताको गन्तव्यतर्फ जान थालेको हो। राज्य सञ्चालकहरूले गम्भीर बनेर गम्भीर समीक्षा गर्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।